नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी एक दुःखद खबरको साथमा उपस्थित भएका छौँ। काठमाडौँमा घटेको छ यो अचम्मको घटना। 9 वर्षीय बालिकाले झुन्डिएर आ त्म हत्या गरेकी छन्। यो अचम्म लाग्दो खबर सुनिसकेपछि हामी स्थलगत रिपोर्टको लागि उनको घरमा पुग्यौँ र उनको बुवा आमासँग केही बुझ्ने कोसिस गर्यौँ, तर उनको बुवा आमा केही बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन र हामीले त्यहाँका केही छिमेकीहरूसँग कुराकानी गर्ने प्रयास गर्यौँ। छिमेकीहरू पनि निकै अचम्मित हुनुहुन्छ। 9 वर्षको उमेरमा खाने लाउने, स्कुल जाने यस्तै यस्तै कुराहरू बाहेक बालबालिकाहरूलाई अरू त्यति धेरै चासो हुँदैन। तर के कारणले गर्दा 9 वर्षीय बालिका यसरी आफै आ त्म हत्या गरिन्, आफै झुन्डिन पुगिन्, यो एउटा अचम्म र सबैलाई चकित पार्ने घटना घटेको छ। आउनुहोस्, तपाईँलाई हामी यही घटनातर्फ लैजान्छौँ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
भन्ने थियो।
9 पुरा पुगेर 10 मिनट।
त्यही त अप्रत्याशित यस्तो दुःखद घटना घट्यो। कति बजेतिरको कुरा हो, कसरी थाहा पाउनुभयो, के भयो?
1 बजेको।
दिउँसो।
उसँग सोध्नु पाइन्छ।
मेरो भान्सालाई त्यति गरिदिन राख्नु। मोबाइल भेट्यो, चोर भेट्यो, चोर पक्री भन्छु, चोर चाहिँ नपक्रेर अर्को साथी चोरको नाम भनी। जुन यहाँ घटना भयो यो घरमा, तपाईँ चाहिँ छिमेकी हुनुहुन्छ, यही नजिकै तपाईँको घर।
हजुर हजुर।
यस्तो घटना भएको चाहिँ कति बेला थाहा पाउनुभयो?
म यहाँबाट गएको 12:15 त्यस्तैमा यहाँबाट गएको होला।
हजुर हजुर।
त्योभन्दा 15 मिनट भने पछाडि 12देखि चाहिँ तपाईँको 12:30भन्दा केही चाहिँ 2-4 मिनट पछाडि नै मैले थाहा पाएँ होला।
त्यो 9 वर्षीय बालिका भनेको नाम के थियो बहिनीको?
त्यो बहिनीको चाहिँ नाम चाहिँ
सन्ध्या।
सन्ध्या।
ए, भनेपछि हिजो अस्ति तपाईँहरूले दिनदिनै देखिरहने नानी हो।
देखेकै हो, देखेकै हो।
कस्तो स्वभाव थियो त्यो बच्चा बच्चीले त त्यस्तो आ त्म हत्या गर्लान् अथवा सुसाइड गर्लान् भन्ने कसैले पनि सोच्दैन। अघि पछिको स्वभाव
मान्छे त एकदम चनाक थियो,
ए अलि चलाक।
त्यस्तो निर्लो, त्यस्तो चाहिँ नि चुप्लाएर बस्ने आदि इत्यादि खालको होइन, अलि छुच्ची पाराकै थियो।
त्यो त्यहाँ त्यो घटना भएको ठाउँ चाहिँ जुन घर छ त्यहाँ पहिला पनि घटना भएको थियो एक दुई वर्ष अगाडि, के अझ केही वर्ष पहिला भन्ने
1.5-2 वर्ष अगाडि पनि भएको थियो।
के भएको थियो त्यति बेला चाहिँ?
त्यति बेला चाहिँ एउटा खुट्टा नभएको लङ्गडो एउटा बस्दै थियो।
हजुर।
अब घटना चाहिँ उनीहरूको चाहिँ आन्तरिक घटना चाहिँ नि के के भयो, श्रीमान श्रीमतीको बिचमा अलिकति मनमुटाव जस्तो, अब फेरि अब श्रीमतीले अलिअलि तनाव दिएको जस्तो देखा परेको थियो।
यही घरमै हो?
त्यही घरमै हो।
हजुर।
अनि ऊ चाहिँ अब उसले कमाएको कमाइले पनि मलाई नबुझाउने नदिने, मेरो कमाइ छँदै छैन, भइसक्नु पछाडि म बाँच्नलाई गाह्रै भयो, तपाईँहरूसँग अलिकति केही चाहिँ तपाईँको सेटल छ भने मलाई थोरै पैसा आउने काम भए भने पनि काममा लगाइदिनुहोस् भन्ने अनुरोध गर्दै थियो। हामीले यही ठाउँमा बसेर हामी चिया आदि इत्यादि खाइयो, ठिकै छ, हामी कोसिस चाहिँ गरौँला भनौँ। अब उसले भन्न बित्तिकै त काम त हामीसँग पनि कहाँ हुन्छ र, खल्तीमा पैसा त हुँदैन। 3-4 दिन पछाडि त छैन मान्छे झुन्डेर मरिसक्यो।
त्यो त बरु बुझ्न सक्नेको कुरा भयो होइन। अब त्यो आफ्नै कुरा नमिलेर अथवा केही समस्याको कारणबारे त केही भनौँ, उहाँहरूको समस्या थियो होला त्यो। तर त्यो सानो नानीलाई त केही पनि अबुझ भनौँ न एक हिसाबले, केही पनि थाहा छैन। अघि पछि त्यस्तो केही भन्ने ओर्ने यता त्यता केही भनेको भन्ने सुन्नुभयो कि सुन्नु भएन बुवा आमाले?
बुवा आमाको कुरा चाहिँ मात्रै मैले चाहिँ के सुनेको छ भने आमा बाउ काम हतारमा काम गरी गरी यहाँ आइयो, फेरि पनि त्यहाँ गइयो, काम गरियो।
हजुर
ऊभन्दा नि सानो बच्चा एउटा छ, बहिनी एउटा, उसलाई चाहिँ बहिनी हेर भन्ने, आमा बाउ चाहिँ काम गर्ने।
बुवा आमा चाहिँ मजदुरी गर्नुहुन्छ। के पेसा गर्नुहुन्छ?
अब सिलाइ बुनाइ, तर पनि यो पोइन्ट साइड चाहिँ होइन, यो टुरिस्ट लाइनको के हो।
ए हजुर। अनि त्यहाँ त्यो जुन नानीले आ त्म हत्या गर्यो अथवा झुन्डिएको भन्ने छ होइन, त्यहाँ कस्तोमा त्यो घरको छानोमै हो कि कस्तोमा थियो?
कहाँ झुन्डिएको रहेछ?
के अरे पलङमाथि के यो बस्ने चिज टुल के जस्तो, त्योभन्दा माथि दराज रहेछ, दराजको छेउबाट माथि के अरे जस्तामा भेट्ने रहेछ।
ए
त्यो ठाउँमा अब झुन्ड्याउ चाहिँ झुन्डेकै त हो भनेको छ, मैले नदेख्दा पनि।
पछि उहाँको नानीको बुवा पनि यहाँ आउनुभएको थियो, उहाँसँग केही कुराकानी भयो, कसो के भएको थियो कसो भन्ने?
उहाँसँग कुरा गर्दा मेरो त छोरी गइगयो, लाम्बाजे र मेरो त छोरी गइगयो, दुवैजना रुँदै रहेछ। रुने काम नगर, समस्याको समाधान गर्ने काम गर।
हजुर।
समस्याको समाधान भनेको अब प्रक्रिया अन्तर्गतमा के के पर्छ त्यो गर। अब उपचारको क्रममा गयो, अब त्यो भएन, त्यो यहाँको चाहिँ प्रक्रिया के के छ त्यो गर, त्यस पछाडि आफ्नो चाहिँ पारम्परिक कुरो गर।
हस्, जानकारीका लागि धन्यवाद छ हजुरलाई। घटना भएको चाहिँ यहीँ घरमा
घरमा यहीँ भयो, थाहा पाउनु चाहिँ पछि थाहा पायो भइसकेपछि।
खास घटना भएको चाहिँ कति बजी रहेछ?
त्यस्तै लगभग 1 बजी थियो कि
1 बजीतिर। तपाईँ त्यस पछाडि यहाँ आउनुभएको?
यहाँ आउँदाखेरि हस्पिटल लानु भइसकेको थियो।
ए ए ए
अनि म पनि उतै हस्पिटलमै पुगेँ।
कस्तो
बहिनीको नाम चाहिँ के?
सन्ध्या।
पहिले चाहिँ कस्तो स्वभावको थियो होइन? अब 9 वर्षको बच्चा त खाने खेल्ने मात्रै उसलाई हुन्छ नि त खास।
त्यही त कसरी भयो यार, त्यही त।
अब यो के मृत्युसम्म कसरी यो बच्चा पुग्यो, के नपुगेर गर्यो होला होइन? कस्तो खालको स्वभावको थियो पहिले? अलिक जिद्दी टाइपको केही त्यस्तो थियो?
त्यस्तै थियो सब, अलिक जिद्दी नै टाइपको थियो, भने केही मान्थेन। आमा बाउले करायो कि खालि के गरौँ गरौँ जस्तो हुन्थ्यो कि त्यसलाई।
त्यो अघि पछि केही भन्ने उर्ने यस्तो उस्तो केही?
पहिला पनि भनिरहेको थियो अरे, म एक दिन झुन्डेर मर्छु त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ भनेर त्यस्तो त्यस्तो कुराहरू गर्थ्यो अरे।
कतिमा पढ्ने बच्चा हो?
त्यो 3मा हो।
तपाईँ चाहिँ दाइ पर्नुभयो
ल अब सर तान्नु यही भएर भनेर देखाउनुहुन्छ है।
स्कुल जाने कि त्यतातिर पर्थ्यो कि त्यो नानी त्यस्तो चुच्ची के रहेछ नानी खेलेर बस्छ थियो।
हजुर, यो घरमा झुन्डेको रुम चाहिँ हो।
यो भित्र सिलाउँदै भएको उँधोपट्टि रुममा झुन्डेर मारेको। त्यो त कसरी बुद्धि आएको त्यसलाई झुन्डेर मारेको? उतै हस्पिटल दराज के अरे सल दराजबाट सल निकाल्यो वरिपरि।
त्यसरी हेर्ने होला म अलि अगाडि गएर खिच्नु न यहाँबाट भनेर त्यहीँबाट के छ जानुले। क्यामेरा लगेर जागिर लाग्छ किन लाएको बिहे मेरो क्यामेरा फसादमा फसेको आफ्नै अङ्कल हो। प्याकिङ सिस्टम पनि छ
भन्ने थियो।
9 पुरा पुगेर 10 मिनट।
त्यही त अप्रत्याशित यस्तो दुःखद घटना घट्यो। कति बजेतिरको कुरा हो, कसरी थाहा पाउनुभयो, के भयो?
1 बजेको।
दिउँसो।
आज मेरो भान्जालाई त्यति गरिदिन राख्दैन। मोबाइल भेट्यो, चोर भेट्यो, चोर पक्री भन्छु, चोर चाहिँ नपढेर अर्को साथी पक्रेर आयो। चोरको नाम भनी
क्यामेरा लगेर जागिर लाग्छ किन लाएको बिहे मेरो क्यामेरा फसादमा फसेको आफ्नै अङ्कल हो।
घटना भएको चाहिँ यहीँ घरमा
घरमा यहीँ भयो, थाहा पाउनु चाहिँ पछि थाहा पायो भइसकेपछि।
खास घटना भएको चाहिँ कति बजे चाहिँ?
त्यस्तै लगभग 1 बजी थियो कि
1 बजीतिर। तपाईँ त्यस पछाडि यहाँ आउनुभएको?
यहाँ आउँदाखेरि हस्पिटल लानु भइसकेको थियो।
ए।
अनि म पनि उतै हस्पिटलमै पुगेँ।
कस्तो
बहिनीको नाम चाहिँ के?
सन्ध्या।
पहिले चाहिँ कस्तो स्वभावको थियो होइन? अब 9 वर्षको बच्चा त खाने खेल्ने मात्रै उसलाई हुन्छ नि त खास।
त्यही त कसरी भयो त्यही त।
अब यो कि मृत्युसम्म कसरी यो बच्चा पुग्यो, के नपुगेर गर्यो होला होइन? कस्तो खालको स्वभावको थियो पहिले? अलिक जिद्दी टाइपको केही त्यस्तो थियो?
त्यस्तै थियो सब, अलि जिद्दी नै टाइपको थियो, भने केही मान्थेन। आमा बाउले करायो कि खालि के गरौँ गरौँ जस्तो हुन्थ्यो कि त्यसलाई।
त्यो अघि पछि केही भन्ने उर्ने यस्तो उस्तो केही?
पहिला पनि भनिरहेको थियो अरे, म एक दिन झुन्डेर मर्छु त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ भनेर त्यस्तो त्यस्तो कुराहरू गर्थ्यो अरे।
कतिमा पढ्ने बच्चा हो?
त्यो 3मा
तपाईँ चाहिँ दाइ पर्नुभयो।